आदिवासी जनजाति महासंघ चाहिँ जातीय संस्थाहरूको करिब करिब हामीभित्र जातीय संस्थाहरू, त्यसभित्र केही पत्रकारको संस्थाहरू छन्, केही साहित्यकारको संस्थाहरू पनि छ। त्यो समेत जोड्ने हो भने हामी करिब करिब 12-15 वटा संस्थाको छाता सङ्गठन हो। महासङ्घले जातीय संस्थाहरूको अम्ब्रेलाको काम गर्छ। एक हिसाबले महासङ्घ र एनसिसी भनेको एउटा मित्रवत संस्थाको रूपमा काम गर्दै आइराखेको संस्था हो। साझा विषयहरू जसले नेपालको प्रतिनिधित्व गर्छ या नेपालको माटोले चिनाउने कार्यक्रमहरू छ, त्यसमा यहाँहरूसँगै हामी छौँ। तैपनि हाम्रा केही स्पेसिफिक विषयहरू छन् जहाँ यहाँहरूभन्दा हामी अलग छौँ। तैपनि फेरि यहाँहरूसँग मैले अघि भने इतिहासका विभिन्न कालखण्डहरूमा अहिले पनि र आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्नको निम्ति हामी कुनै पनि विषयमा, साझा विषयहरूमा हामी एकदम तत्पर छौँ। यथार्थ कुरा के हो भने एनसिसी अलग अस्तित्व भएको संस्था हो, महासङ्घ अलग अस्तित्व भएको संस्था हो। महासङ्घ एनसिसीको छाताभित्र छैन। यो कुरा चाहिँ यहाँहरूले क्लियरली बुझ्नु होला। यो आज मैले भनेको विषय होइन, जुन बेलादेखि नै एनसिसी र महासङ्घ भनेको चाहिँ प्यारलली तर मित्रवत तरिकाले हिँडेको संस्था हो। किनभने यसको सङ्गठनको ढाँचाले पनि यसले कसैले कोरियामा चाहिँ के भन्छ त्यो अम्ब्रेला मान्नुपर्ने त्यो मतलब त्यो संस्थागत ढाँचाले पनि दिन्न। किनभने हाम्रो केन्द्रीय समिति छ, सङ्घीय परिषद छ नेपालमा, यसको चाहिँ जिल्ला स्तरीय संस्थाहरू पनि त्यो नेपालभरि वडासम्म फैलिएको छ। यसको 22-23 वटा त अब मतलब यो विदेश शाखाहरू पनि छ। एनसिसी र महासङ्घ बिच भएको सम्झौता के हो त भन्दा एउटा प्रत्येक दुईटा चाडमा एउटामा गर्न पाउने भन्ने हो नि त, होइन? कुरा हो नि त, क्लियर हो नि त हरि सर, यो त एउटामा, दुईटामा नपाउने एउटा चाहिँ पाउने भन्ने हो नि त। भनिसकेपछि हामीले सल्लाहमा गरेनौँ, नगरेको कुरा पनि साँचो हो। अब त्यो सम्झौता अनुरूप हामीले गर्न पाउने भनेको अहिले हो नि त। सुसकमा हामीले त्यो सम्झौतालाई उल्लङ्घन गरेका त छैन। त्यो योजना र त्यो सम्झौता अनुरूप हामीले शेर्पा सङ्घलाई कार्यक्रम गर्न दियौँ, होइन? अब यहाँ निवेदनको कुरा कहाँबाट आउँछ भन्ने कुरा हो क्या त्यहाँ। अब फेरि यो त कस्तो कुरो हो भने हामीले पाउने अधिकार अन्तर्गत हामीले उहाँ बाँडफाँड गरिसक्यौँ, दिइसक्यौँ, अब फेरि निवेदन चाहिँ केलाई भन्ने हो क्या, होइन? यहाँ फेरि अब यो खालि चाहिँ यो एनसिसीले हामी छाता मान्दैनौँ भन्दाखेरि कतिपय साथीले रिस पनि उठ्ला, होइन? रिस उठेर भने होइन कि यो हिजोदेखिको चलन हो नि त। लोचन दाइ यहीँ हुनुहुन्छ, उहाँले पनि भन्नु होला नि त अहिले, होइन? योभन्दा अघिल्लो कार्य समिति दूतावास एनसिसी बसेर दूतावासको नै अफिसमा महासङ्घलाई र एनसिसीलाई समान प्यारलल संस्थाको रूपमा मान्ने भनेर एउटा सम्झौता पनि भएको रहेछ त्यहाँ दूतावास नै बसेर, होइन? त्यो कुरा गौण भयो कि त्यो कुरा कसले कसलाई कुन स्ट्याटस दिने त्यो अलग कुरा हो नि त, होइन? अहिले म आएर हामी आएर चाहिँ एनसिसीलाई के भन्छ छाता संस्था नमान्ने भनेको त होइन नि त, यो त परम्पराको कुरा हो नि त। र महासङ्घ चाहिँ आदिवासी जनजाति महासङ्घ चाहिँ जातीय संस्थाहरूको करिब करिब हामीभित्र जातीय संस्थाहरू, त्यसभित्र केही पत्रकारको संस्थाहरू छन्, केही साहित्यकारको संस्थाहरू पनि छ। त्यो समेत जोड्ने हो भने हामी करिब करिब 12-15 वटा संस्थाको छाता सङ्गठन हो। यो लामो समयदेखि हामी त्यो जातीय संस्थाहरूको प्रतिनिधित्व गर्दै यहाँ काम गरिराखेका छौँ। एनसिसीले क्षेत्रीय संस्थाहरूको प्रतिनिधित्व गर्छ, त्यसको अम्ब्रेलाको काम गर्छ, महासङ्घले जातीय संस्थाहरूको अम्ब्रेलाको काम गर्छ। एक हिसाबले महासङ्घ र एनसिसी भनेको एउटा मित्रवत संस्थाको रूपमा काम गर्दै आइराखेको संस्था हो। मैले भने महासङ्घ अलिकति यहाँहरूको भन्दा फरक छ, तैपनि फरक भए तापनि यहाँहरूको गतिविधिहरूमा अस्ति भर्खरै यो कर्णालीतिर कता होइन भूकम्प गयो, त्यहाँ हामी तपाईँहरूसँगै थियौँ। त्यसपछि जब यहाँको नेपालीहरूको समस्याको समाधानको विषयमा अन्तर्क्रिया हामी हरि सर यहीँ हुनुहुन्छ, दूतावास हामी मिलेर त्यो कार्यक्रम पनि गऱ्यौँ, त्यसको आयोजक सहआयोजक जे भए पनि यहाँहरूसँग हामी थियौँ। जब देशलाई चिनाउने कुरा हुन्छ, अस्ति यो लोटस फेस्टिभलमा हामी सँगै थियौँ, एनसिसी त्यहाँ थियो, बौद्ध परिवार थियो, लगायत हामी थियौँ। फेरि नेपाल परेड डेको कुरा आयो, त्यहाँ पनि हामी सँगै थियौँ। भन्न खोजेको यस्ता साझा विषयहरू जसले नेपालको प्रतिनिधित्व गर्छ या नेपालको माटोले चिनाउने कार्यक्रमहरू छ, त्यसमा यहाँहरूसँगै हामी छौँ। तैपनि हाम्रा केही स्पेसिफिक विषयहरू छन् जहाँ यहाँहरूभन्दा हामी अलग छौँ। त्यो भनेको के हो त भन्दा हामी अलिकति बढी सांस्कृतिक मुद्दाहरूले बढी बोक्छौँ। सामाजिक मुद्दा पनि छ, त्यो दोस्रो विषय हो या प्रथमै भने पनि हो, तर अलिकति महत्त्व चाहिँ सांस्कृतिक विषयले हामी बोक्छौँ। त्यो भनेको के हो त भन्दा संस्कार संस्कृति, मैले सांस्कृतिक भन्न खोजेको खालि यो नाचगानको कुरा मात्रै होइन कि नेपालको मौलिक परम्पराहरूलाई हामी अलिकति बढी उठान गर्छौँ, त्यसको संरक्षणको कुरा गर्छौँ, त्यसको प्रवर्धनको कुरा, यो अलिक जोड दिएर हामीले गर्ने काम यो हो। त्यस कारणले तपाईँहरूभन्दा थोरै हामी फरक छौँ। अब सांस्कृतिक कुरा भनिसकेपछि यो कुरा अलिकता राजनीतिसँग पनि जोडिन्छ, होइन? राजनीतिसँग जोडिसकेपछि हामी कहिलेकाहीँ केही विषयहरूमा हाम्रो राजनीतिक एउटा पक्षधरता पनि हुनसक्छ, जबकि तपाईँहरू राजनीतिक विषयमा तपाईँहरू मौन हुनुहुन्छ या तटस्थ हुनुहुन्छ। तपाईँहरूको व्यक्तिगत आबद्धता होला, आस्था होला, होइन, तर संस्थागत रूपमा तपाईँहरू जब राजनीतिको कुरा आउँछ तपाईँहरू तटस्थ हुनुहुन्छ। तर कतिपय विषयहरूमा हामी राजनीतिक विषयमा हाम्रो पक्षधरता हुन्छ या बोल्नुपर्ने हुन्छ, होइन, आइपर्छ, हामी त्यो चाहन्नौँ तर आइपर्न सक्छ त्यो कहिलेकाहीँ। त्यसकारणले यहाँहरूभन्दा थोरै हामी भिन्न छौँ। तैपनि फेरि यहाँहरूसँग मैले अघि भने इतिहासका विभिन्न कालखण्डहरूमा अहिले पनि र आगामी दिनहरूमा पनि यहाँहरूसँग सहकार्य गर्नको निम्ति हामी कुनै पनि विषयमा, साझा विषयहरूमा हामी एकदम तत्पर छौँ। मैले अघि नै भनिहालेँ, हामी एनसीसीसँग हरि सरले अस्ति त्यो अन्तर्क्रियाको कुरा गर्नुभयो, म त्यसलाई एकदम सकारात्मक तरिकाले सहर्ष स्वीकार गरेँ। हामीले त्यो कार्यक्रम आयोजना गऱ्यौँ, त्यसले कति नतिजा दियो त्यो अलग कुरा होला, तर हामी त्यो कार्यक्रम आयोजना गऱ्यौँ। यस्ता विषयहरूमा भोलिका दिनमा पनि यहाँहरू सबैजना यहाँ प्रतिनिधिमूलक साथीहरू हुनुहुन्छ, भोलिका दिनमा यहाँहरूसँग फेरि पनि हामी सहकार्य गरेर अगाडि बढ्नको निम्ति हामी तयार छौँ। यो विषय मैले किन जोडेको भने अघि यहाँ संस्थाको संरचनाको विषयमा धेरै कुराहरू उठेको छ। हामी हरि सर, हामी धेरै साना साथीहरू अस्ति यो एक हप्ता दुई हप्ताको बिचमा हामी पटक पटक भर्चुअल्ली यहाँ हामी सबै छौँ, पटक पटक यो विषयमा हामीले छलफल गरेका छौँ, होइन, कसरी एनसीसीलाई कुन रूपमा लिने या कुन रूपमा लिइराखेको छ, यी विषयहरूमा हामी पटक पटक छलफल गरेका छौँ। म त्यहाँ पनि भनेको विषय के हो भने महासङ्घ चाहिँ यो कुनै फेरि पूर्वाग्रह राखेर या प्रतिस्पर्धीको भावना राखेर या कुनै विद्रोहको भावनाले भनेको कुरा होइन, यो बडो मित्रवत तरिकाले। तर यथार्थ कुरा के हो भने एनसीसी अलग अस्तित्व भएको संस्था हो, महासङ्घ अलग अस्तित्व भएको संस्था हो। महासङ्घ एनसीसीको छाताभित्र छैन। यो कुरा चाहिँ यहाँहरूले क्लियरली बुझ्नु होला। यो आज मैले भनेको विषय होइन, जुन बेला महासङ्घ जन्मियो त्योदेखि यता यहाँ हाम्रो के भन्छ लोचन दाई यहीँ हुनुहुन्छ, एनसिसीको संरक्षक पनि हो उहाँ, हाम्रो पनि संरक्षक हो उहाँ, महासङ्घको पनि। इतिहासदेखि नै जुन बेला यसको जन्म भयो त्यो बेलादेखि नै एनसीसी र महासङ्घ भनेको चाहिँ प्यारलल्ली तर मित्रवत तरिकाले हिँडेको संस्था हो। किनभने यसको सङ्गठनको ढाँचाले पनि यसले कसैले कोरियामा चाहिँ के भन्छ त्यो अम्ब्रेला मान्नुपर्ने त्यो मतलब त्यो संस्थागत ढाँचाले पनि दिन्न। किनभने हाम्रो केन्द्रीय समिति छ, सङ्घीय परिषद छ नेपालमा, यसको चाहिँ जिल्ला स्तरीय संस्थाहरू पनि त्यो नेपालभरि वडासम्म फैलिएको छ। यसको 22-23 वटा त अब मतलब यो विदेश शाखाहरू पनि छ। त्यो हिसाबले मैले अघि भन्न खोजेको तपाईँहरूभन्दा फरक यो अर्थमा पनि छ हामी। त्यसकारणले हामी तपाईँहरूसँग कुनै वैरभाव नराखिकन, प्रतिस्पर्धाको भावना नराखिकन, अस्वस्थ प्रतिस्पर्धा त हामी गर्नै चाहँदैनौँ, तर हामी अलिकति अलग छौँ। एनसिसीसँग एउटा मित्रवत सम्बन्ध राखेर जान चाहन्छौँ। खालि एनसिसीसँग मात्रै होइन कि अरू प्रदेश, अरू जिल्ला स्तरीय संस्था, अरू जुनसुकै संस्थाहरू पनि जब साझा विषय आउँछ त्यो विषयमा यहाँहरूसँग हामी हातमा हात मिलाएर, काँधमा काँध मिलाएर अगाडि बढ्न हामी तयार छौँ। तर मैले फेरि पनि जोड दिएर भन्छु, यो कुरा चाहिँ कुनै वैरभाव या प्रतिस्पर्धीको भावना राखेर मैले भनेको होइन। यो चाहिँ हाम्रो संस्थाको संरचनागत ढाँचाले पनि त्यो कुरा दिन्न। त्यसकारणले यो कुरा म यहाँहरूलाई निवेदन गर्न चाहेँ। लामै कुरा गरेँ होइन, अब त्यही कुराले धेरै कुरा प्रश्न छ। कुरा के होला भने अब लोचन दाइ यहीँ हुनुहुन्छ, अब एनसिसीको पनि संरक्षक, हाम्रो पनि संरक्षक हो, एनसिसी बन्दाको पनि साँची हो उहाँ, महासङ्घ बन्दाको पनि साँची हो होइन। धेरै कुरा त उहाँले बोल्दा नै हुन्थ्यो हाम्रोबाट त। तर कुरा के होला भने जस्तो हाम्रो एनसिसी र महासङ्घ बिच भएको सम्झौता के हो त भन्दा एउटा प्रत्येक दुईटा चाडमा एउटामा गर्न पाउने भन्ने हो नि त होइन, कुरा हो नि त, क्लियर हो नि त हरि सर, यो त एउटामा दुईटामा नपाउने एउटा चाहिँ पाउने भन्ने हो नि त। भनिसकेपछि हामीले सलनालमा गरेनौँ, नगरेको कुरा पनि साँचो हो। अब त्यो सम्झौता अनुरूप हामीले गर्न पाउने भनेको अहिले हो नि त छुसकमा, हामीले त्यो सम्झौतालाई उल्लङ्घन गरेको त छैन। दुईटा गरेको भए चाहिँ हामीले सम्झौता उल्लङ्घन गरेको ठहर हुन्छ, तर हामी त सलनालमा गरिएन। छुसकमा त हाम्रो त स्वत अधिकार हो नि त। जुन अधिकार हामीले पाएको छ कि एउटा कार्यक्रम छुसक या सलनालमा गर्न पाउने भनिसकेपछि हामीले छुसकमा गर्ने भनेर हाम्रो त्यो अनुसारको योजना बन्यो। त्यो योजना र त्यो सम्झौता अनुरूप हामीले शेर्पा सङ्घलाई कार्यक्रम गर्न दियौँ होइन। अब यो निवेदनको कुरा कहाँबाट आउँछ भन्ने कुरा हो क्या त्यहाँ। अब फेरि यो त कस्तो कुरो हो भने हामीले पाउने अधिकार अन्तर्गत हामीले उहाँ बाँडफाँड गरिसक्यौँ, दिइसक्यौँ, अब फेरि निवेदन चाहिँ केलाई भन्ने हो क्या होइन। यहाँ फेरि अब यो खालि चाहिँ यो एनसिसीले हामी छाता मान्दैनौँ भन्दाखेरि कतिपय साथीले रिस पनि उठ्ला होइन। रिस उठेर भने होइन कि यो हिजोदेखिको चलन हो नि त। लोचन दाइ ए हुनुहुन्छ, उहाँले पनि भन्नु होला नि त अहिले होइन। योभन्दा अघिल्लो कार्य समिति दूतावास एनसिसी बसेर दूतावासको नै अफिसमा महासङ्घलाई र एनसीसीलाई समान प्यारलल संस्थाको रूपमा मान्ने भनेर एउटा सम्झौता पनि भएको रहेछ त्यहाँ दूतावास नै बसेर, होइन? त्यो कुरा गौण भयो कि त्यो कुरा कसले कसलाई कुन स्ट्याटस दिने त्यो अलग कुरा हो नि त, होइन? अहिले म आएर हामी आएर चाहिँ एनसिसीलाई के भन्छ छात्र संस्था नमान्ने भनेको त होइन नि त, यो त परम्पराको कुरा हो नि त। हरि सर त मेरो त अनन्य मित्र हो नि त। हामी त कति मैले अघि पनि भनेर गएँ, यत्रो सहकार्य गरेको छ हामी। हामी उहाँसँग रिस उठेर एनसिसीप्रति रिस उठेर हामीले उहाँलाई छाता नमान्ने भने होइन, परम्पराको कुरा हो नि त यो त। परम्परालाई त मान्नु पर्यो। हाम्रो अलग ढाँचा छ। अब हामी तपाईँहरूले छाता मान्ने बित्तिकै हाम्रो उता अर्को सङ्घीय परिषदको कुरा चाहिँ के हुन्छ त, होइन? उता पनि छ त हाम्रो त। तपाईँहरू त यहाँ बन्नु भएको हो, हाम्रो त उता छ नि त जरोकिलो त। समस्या यहाँनिर हो के। अब निवेदन त हामीले हाल्नु आवश्यकै भएन नि, हामीले पाउने अधिकारभित्रको कुरा हामीले त्यो गरिसक्यौँ। त्यो उल्लङ्घन गरेको छ भन्ने यहाँहरूको दाबी छ भने भन्नु होला है, कहीँ उल्लङ्घन गरेको छ हामीले? एउटा पाउने हो, एउटै गर्यो, दुईवटा गरेको भए चाहिँ के गरे यो सम्झौताभन्दा बाहिर गयो भन्नु होला। मैले अघि पनि भने, तर हामीभित्र पनि एउटा प्रेसर छ कि अब हाम्रो पनि केही संस्थाहरू निष्क्रिय थिए, ती सक्रिय हुन थालिसके, दुइटै गर्नुपर्छ भन्ने पनि छ। हालाकि त्यो विषयमा यहाँहरूसँगै छलफल गरेर भोलि हामी डिसिजन गरौँला, यहाँहरूसँग छलफल हामी जरुर गर्छौँ। तर अहिलेको कुरा चाहिँ, अहिलेको हकमा चाहिँ हामीले पाउने अधिकारभित्रको कुरा हामीले गरिसकेको विषय हो। अब निवेदन केलाई दिने यो चाहिँ मैले कुरा बुझिनँ, यो चाहिँ मैले प्रष्ट कुरा बुझिनँ। यो सम्झौता अनुरूप हिँडेको कुरामा पनि फेरि निवेदन दिनु पर्यो भने त अब नयाँ नियम बनाएको छ भने म जान्दिनँ, होइन? तर पुरानो सम्झौता अनुरूप हामी हिँड्दाखेरि यो कुरा चाहिँ यस्तो हो। निवेदनको कुरा चाहिँ अब कहाँबाट आयो यो चाहिँ यहाँहरूले प्रश्न पार्नु होला। लोचन दाइ यहीँ हुनुहुन्छ, उहाँले पनि कुरा राख्नु होला, दुईपट्टिकै उहाँ हाम्रो संरक्षक हो, होइन? यो कुरा चाहिँ यस्तो हो है। ल अहिले केही आवश्यक पऱ्यो भने फेरि बोलाउँला। हाम्रो यो पनि जानकारी हाम्रो 17मा छ है। 17मा हामीले 16मा पहिले सुरुमा थियो, फेरि यहाँ 16मा धेरैको दाबी बाहिर बुझिसकेपछि हामीले त्यो नजुधोस् भन्ने हेतुले हामीले 17मा सारेको हो। यस्तो छ कुरा।